Nepali standard on auditing NSA 550 हेरौँ त। 550 भनेको के हो? रिलेटेड पार्टी। हामीले यो रिलेटेड पार्टी भनेर कसरी सम्झिने एनएसए भन्दाखेरि 5 5 हो, रिलेटेड छ नि त, 5 5 सेम छ, रिलेटेड छ भनेपछि 505 के अरे 550 भनेको हाम्रो के हुने भयो? रिलेटेड पार्टी हुने भयो। अब यसमा मेन इम्पोर्टेन्ट भनेको हाम्रो डेफिनेसन हुन्छ। रिलेटेड पार्टी भनेको के हो? यसमा चाहिँ हामीले दुईवटा कुरा हामीले बुझ्नुपर्छ, एउटा रिपोर्टिङ इन्टिटी र अदर इन्टिटी भन्ने कुरा अहिले डेफिनेसनमा आउँछ। रिपोर्टिङ इन्टिटी भनेको क्लाइन्ट भनिन्छ र अदर इन्टिटी भनेको रिलेटेड पार्टी भनिन्छ है त। भनेपछि अब रिलेटेड पार्टीको डेफिनेसन के हुन्छ त भन्दाखेरि related party is define in applicable financial reporting फ्रेमवर्कमा जे छ त्यो अनुसार चाहिँ डिफाइन गरेको छ भने चाहिँ रिलेटेड पार्टी त्यो अनुसार हुन्छ। यदि त्यसमा एएफआरएफमा डिफाइन गरेको छैन भने चाहिँ कसरी डिफाइन गर्छ त भन्दाखेरि यदि रिपोर्टिङ इन्टिटीलाई हो कि भनेको यसो भनेको के हो त भन्दाखेरि अदर इन्टिटीले रिपोर्टिङ इन्टिटीलाई हो, अदर इन्टिटीले रिपोर्टिङ इन्टिटीलाई के गरेको छ? कन्ट्रोल अथवा सिग्निफिकेन्ट इन्फ्लुएन्स गरेको छ हो कि नै, ह्याभिङ the significant influence हो। अदर इन्टिटीले रिपोर्टिङ इन्टिटीलाई कन्ट्रोल अथवा हेज सिग्निफिकेन्ट इन्फ्लुएन्स गरेको छ, डाइरेक्टली पनि हुनसक्छ अथवा indirectly through one or more intermediary छ भने चाहिँ एउटा त्यो रिपोर्टिङ इन्टिटी हुने भयो। अनि अर्को के हो त भन्दाखेरि अब रिपोर्टिङ इन्टिटीले अदर इन्टिटीलाई पनि कन्ट्रोल गरे हुनसक्छ हो, रिपोर्टिङ इन्टिटीले अदर इन्टिटीलाई पनि कन्ट्रोल गरे हुनसक्छ डाइरेक्टली अथवा इन्डाइरेक्टली थ्रु इन्टरमिडियरिज भनेर हो कि। एउटा दुईवटा डेफिनेसन त्यो भयो। के भयो भन्दाखेरि अदर इन्टिटीले यहाँ एरो हेरौँ है, अदर इन्टिटीले रिपोर्टिङ इन्टिटीलाई इन्फ्लुएन्स गरे हुनसक्छ अथवा कन्ट्रोल गरे हुनसक्छ। दोस्रोमा रिपोर्टिङ इन्टिटीले अदर इन्टिटीलाई कन्ट्रोल गरे हुनसक्छ डाइरेक्टली इन्डाइरेक्टली। अर्को तेस्रो नम्बरमा के हो भन्दाखेरि कमन कन्ट्रोल आउनसक्छ। कमन कन्ट्रोल हो कि नै भनेको अब एन्डर के अरे अदर इन्टिटी र रिपोर्टिङ इन्टिटीमा चाहिँ के हुनसक्छ भनेको कमन कन्ट्रोल हुनसक्छ। कमन कन्ट्रोल कसरी हुनसक्छ त भन्दाखेरि एउटा ओनरसिपमा हो, कमन कन्ट्रोल अन ओनरसिप, अनि क्लोज फ्यामिली मेम्बरमा र टिम म्यानेजमेन्टमा कमन कन्ट्रोल हुनसक्छ। र अर्को एक्सेप्सनमा हामीले के गरिन्छ त भन्दाखेरि कमन कन्ट्रोल चाहिँ यदि स्टेटमा चाहिँ भनेको रिजनल, लोकल गभर्मेन्ट, नेसनल गभर्मेन्टहरूको चाहिँ यदि स्टेटमा चाहिँ त्यो कमन कन्ट्रोल हुने भयो नि त, त्यस्तो कमन कन्ट्रोललाई चाहिँ हामीले कमन कन्ट्रोल छ भनेर भन्न सकिन्न। अनलेस के हो त भन्दाखेरि there is a significant transactions अथवा रिसोर्स चाहिँ सेयर गर्छ भने हो, सेयर रिसोर्स गर्छ, सेयरिङ अफ the resource गर्छ भने चाहिँ के हो त भन्दाखेरि त्यसमा चाहिँ रिलेटेड पार्टीको कुरा आउँछ, नभए चाहिँ यो स्टेट गभर्मेन्ट लोकल गभर्मेन्टमा चाहिँ कमन कन्ट्रोलको कुरा आउने भएन है त। अर्को हेरौँ त के छ भन्दाखेरि what are the relationship that may indicate presence of control or significant influence भनेपछि अब कन्ट्रोल र सिग्निफिकेन्ट इन्फ्लुएन्समा चाहिँ के छ रिलेसनसिप अथवा के इन्डिकेट गर्छ त हो कि what are the relationship that may indicate presence of control अथवा सिग्निफिकेन्ट इन्फ्लुएन्स भनेपछि हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि यसमा चाहिँ के हो, डाइरेक्टली अथवा इन्डाइरेक्टली इक्विटी होल्डिङ छ हो in entity, equity holding in entity छ भने अथवा directly indirectly equity holding in other entity छ भने हो कि नै। भनेपछि इक्विटी होल्डिङको कुरा गर्नुभयो अनि अर्को चाहिँ directly indirectly equity holding in other entity छ भने अनि अर्को के भन्दाखेरि पार्ट अफ टिसिडब्लुजी अथवा की म्यानेजमेन्ट हो, पार्ट अफ टिसिडब्लुजी अथवा की म्यानेजमेन्ट। अब टिसिडब्लुजीको चाहिँ क्लोज फ्यामिली मेम्बर छ भने र टिसिडब्लुजीको के छ भन्दाखेरि सिग्निफिकेन्ट बिजनेस रिलेसनसिप छ भने भनेपछि प्रेजेन्स अफ कन्ट्रोल अथवा सिग्निफिकेन्ट इन्फ्लुएन्स कसरी हामीले इन्डिकेट गरिन्छ त भन्दाखेरि हामीले कसरी इन्डिकेट गरिन्छ त भन्दाखेरि अब सिग्निफिकेन्ट इन्फ्लुएन्स र कन्ट्रोल कसरी इन्डिकेट गरिन्छ त भन्दाखेरि प्रेजेन्स छ भने इन्डिकेट कसरी गरिन्छ त भन्दाखेरि अब पाँचवटा कुरा भयो। एउटा चाहिँ directly indirectly equity holding in entity छ भने, रिपोर्टिङ इन्टिटी छ भने, अनि directly indirectly equity holding equity in other entity छ भने, अनि टिसिडब्लुजी अथवा की म्यानेजमेन्टको पार्ट छ भने, अनि टिसिडब्लुजीको क्लोज फ्यामिली मेम्बर छ भने र अर्को टिसिडब्लुजीको सिग्निफिकेन्ट के छ भन्दा सिग्निफिकेन्ट बिजनेस रिलेसनसिप छ भने है त। यो एकदमै इम्पोर्टेन्ट हुनसक्छ है त। अब रिस्क एसेसमेन्ट प्रोसिडियर र रिलेटेड एक्टिभिटिज हेरौँ है त। रिस्क एसेसमेन्ट प्रोसिडियर र रिलेटेड एक्टिभिटी के छ त? अब पहिला सुरु त के गर्नु पऱ्यो, understanding the entity related party relationship and transactions हो। अब अन्डरस्ट्यान्ड गर्नु पऱ्यो इन्टिटीको रिलेटेड पार्टी रिलेसनसिप के छ र ट्रान्जेक्सन के छ भन्ने। भनेपछि अब auditor shall inquiry the management हो, इन्क्वायरी म्यानेजमेन्ट रिगार्डिङ हो, म्यानेजमेन्टलाई इन्क्वायरी गर्नु पऱ्यो कि रिगार्डिङ के हो त भन्दाखेरि अब identify the related party and changes in prior period हो कि नि। अब रिलेटेड पार्टीको आइडेन्टिफाई गर्नु पऱ्यो र कुनै पनि चेन्जेस प्रायर पिरियडमा चेन्जेस छ भने त्यसको पनि इन्क्वायरी गर्नु पऱ्यो। त्यसपछि रिलेसनसिप कस्तो के छ, नेचर अफ रिलेसनसिप के हो between the entity and related party. त्यसपछि any transactions entered with the related party and type purpose of transactions हो कि, any transactions entered with the related party, कुनै पनि transaction entered with the related party and त्यसको टाइप पर्पोज अफ ट्रान्जेक्सन्स के हो भन्ने कुरा चाहिँ इन्क्वायरी गर्नु पऱ्यो। भनेपछि के कुरा अन्डरस्ट्यान्ड गर्नु पऱ्यो त भन्दाखेरि पहिला सुरु अडिटरले इन्क्वायरी गर्नु पऱ्यो म्यानेजमेन्टलाई, के इन्क्वायरी गर्नु पऱ्यो भन्दाखेरि identify the related party and changes in prior period, त्यसपछि relationship with the entity and related party र अर्को के हो भन्दाखेरि any transactions that have been entered with the related party and त्यसको टाइप पर्पोज के हो त ट्रान्जेक्सन्सको, त्यो कुरा पनि इन्क्वायरी गर्नु पऱ्यो। र अर्को चाहिँ के इन्क्वायरी गर्छ भन्दाखेरि the auditor shall inquiry of the management to obtain understanding of the control that management has establish. Management establish internal कन्ट्रोलको understanding गर्नु पऱ्यो र त्यसको इन्क्वायरी गर्नु पऱ्यो। भनेको आइडेन्टिफाई एन्ड के हो भन्दा डिस्क्लोज the identify र डिस्क्लोज गर्नु पऱ्यो के हो related party relationship and transactions as per AFRF। अनि कन्ट्रोलले त्यसरी त्यो रिलेटेड पार्टी ट्रान्जेक्सन्सको चाहिँ डिस्क्लोज अथवा आइडेन्टिफाई गरेको छ कि छैन हेर्नु पऱ्यो। अनि एप्रुभ अथवा अथोराइज अथवा approve the transactions with related party, approve अथवा अथोराइज अथवा authorize and approve the transactions with related party हेर्नु पऱ्यो र authorize and approve transactions outside the normal course of business पनि हेर्नु पऱ्यो। कन्ट्रोल हेर्दै गर्दा के हेर्नु पऱ्यो, तिनवटा चिज हेर्नु पऱ्यो। Identify, disclose and identify the के हो भन्दा related party relationship and transactions as per AFRF, अनि approve and authorize the transaction with related party र approve and authorize the transaction with transactions outside the normal course of business, यो कुरा पनि हेर्नु पऱ्यो।
त्यसपछि how can auditor verify existence of related party relationship and transactions? अब रिलेटेड पार्टी ट्रान्जेक्सन एक्जिस्ट छ भनेर चाहिँ कसरी हेर्न सक्छ त भन्दाखेरि auditor should maintain the alertness for related party informations while reviewing records and documents हो। रेकर्ड्स एन्ड डकुमेन्ट्सहरू चेक गर्न सक्छ, रिभ्यू गर्न सक्छ। He may inspect following records. के के रेकर्ड्सहरू चेक गर्न सक्छ भन्दाखेरि ब्याङ्क डिटेलहरू हेर्न सक्छ, ब्याङ्क लिगल अथवा थर्ड पार्टी कन्फर्मेसन हेर्न सक्छ, माइनोरिटी अफ सेयर होल्डर टिसिडब्ल्युजीको मिटिङ्सको कुराहरू हेर्न सक्छ, अनि इन्कम ट्याक्स रिटर्न हेर्न सक्छ, अनि इन्फर्मेसन सप्लाई टु रेगुलारिटी अथोरिटीलाई इन्फर्मेसन सप्लाई गरेको कुरा हेर्न सक्छ, अनि इन्टिटीको रेकर्ड्स इन्भेस्टमेन्टको रेकर्ड्सहरू हेर्न सक्छ, कुनै पनि कन्ट्र्याक्ट एग्रिमेन्ट छ भने टिसिडब्ल्युजी अथवा की म्यानेजमेन्टसित त्यो पनि हेर्न सक्छ, अनि share holder register to identify principal share holders हो, प्रिन्सिपल सेयर होल्डर्सको सेयर होल्डर रजिस्टर्स पनि हेर्न सक्छ र लाइफ इन्सुरेन्स पोलिसी अफ इन्टिटीले एक्वायर गरेको लाइफ इन्सुरेन्स पोलिसीको कुरा पनि हेर्न सक्छ। चौथो नम्बरमा के छ भन्दाखेरि the auditor identify related party or significant related party transactions that management has not previously identified or disclose to auditor। भनेपछि यदि अब के अरे म्यानेजमेन्टले चाहिँ अडिटरलाई चाहिँ प्रिभियसली चाहिँ अब रिलेटेड पार्टी ट्रान्जेक्सन्स यस्तो यस्तो थियो भनेर चाहिँ डिस्क्लोज गरेको छैन, आइडेन्टिफाई गरेको छैन भने चाहिँ अडिटरले के हेर्नु पऱ्यो त भन्दाखेरि अब के हेर्नु पऱ्यो त भन्दाखेरि पहिला सुरु त कम्युनिकेट गर्नु पऱ्यो आफ्नो इन्गेजमेन्ट टिमलाई। The auditor shall communicate to the engagement team। त्यसपछि अर्को के हो, न्युली रिलेटेड पार्टीको कुरा छ। यहाँ न्युली रिलेटेड पार्टीको दुईवटा कुरा छ। के हो त भन्दाखेरि request management to identify the transactions with newly related party र perform substantive audit procedure of newly related party हो नि। यो दुईवटा कुरा भयो। एउटा चाहिँ कम्युनिकेट गर्नु पऱ्यो इन्गेजमेन्ट टिमलाई, अर्को न्युली रिलेटेड पार्टीको दुईवटा कुरा के सम्झिनु पऱ्यो, request management to identify the transactions with newly related party, त्यसपछि perform substantive audit procedure of newly reported party, त्यसपछि कन्ट्रोल किन विक भयो भनेर इन्क्वायरी गर्नु पऱ्यो, किन फेल भयो भनेर इन्क्वायरी गर्नु पऱ्यो। त्यसपछि अब reconsider the risk that other related party हो, other related party may exist that may not disclose previously and perform the additional audit procedure as required। भनेपछि अब अरू यदि के गर्नु पऱ्यो भन्दाखेरि रिकन्सिडर the risk, रिस्कलाई रिकन्सिडर गर्नु पऱ्यो that other related party may also exist that was not previously disclose by the management and also perform the additional audit procedure as necessary हो नि। पाँचवटा कुरा यो भयो। त्यसपछि छैटौँ कुरामा यदि disclosure if non disclosure by the management, यदि म्यानेजमेन्टले चाहिँ डिस्क्लोज गरेन भने चाहिँ, यदि त्यो म्यानेजमेन्ट नन डिस्क्लोजर चाहिँ इन्टेन्सनल छ भने चाहिँ के गर्नु पऱ्यो, evaluation of the implication for audit हो, evaluate the implication for the audit। भनेपछि के कुरा हेर्नु पऱ्यो, छवटा कुरा एकदम इम्पोर्टेन्ट छ, यो कुरा हेर्नुपर्छ। यदि म्यानेजमेन्टले चाहिँ प्रिभियसली अथवा प्रिभियसली आइडेन्टिफाइड अथवा प्रिभियसली चाहिँ डिस्क्लोज नगरेको कुरा चाहिँ हेर्नु पऱ्यो भने चाहिँ अडिटरले के गर्नुपर्छ भन्दाखेरि पहिला सुरु कम्युनिकेट गर्नु पऱ्यो इन्गेजमेन्ट टिमलाई, अनि न्युली रिलेटेड पार्टीको दुईवटा कुरा के गर्नु पऱ्यो भन्दाखेरि request management to identify the transactions with newly related party र perform the substantive audit procedure of the newly related party। त्यसपछि कन्ट्रोल किन फेल भयो भनेर हेर्नु पऱ्यो हो, इन्क्वायरी गर्नु पऱ्यो र reconsider the risk that other related party may also exist हो नि that management has not previously disclose र के हुन्छ भन्दाखेरि and also perform the additional audit procedure। र यदि if non disclosure by the management, यदि त्यो नन डिस्क्लोजर चाहिँ इन्टेन्सनल छ भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि evaluation of the implication, evaluate the implication for the audit, यो कुरा हेर्नु पऱ्यो। त्यसपछि अर्को लास्ट कुरा आउँछ हाम्रो, लास्ट कुरा आउँछ for identified significant related party transactions outside entity normal course of business हो। भनेपछि यदि इन्टिटीको outside the normal course of बिजनेसमा चाहिँ रिलेटेड पार्टीको आइडेन्टिफाइड सिग्निफिकेन्ट रिलेसनसिप रिलेटेड पार्टीको ट्रान्जेक्सन्स आइडेन्टिफाई गर्यो भने चाहिँ outside normal course of business छ भने चाहिँ त्यस्तो केसमा अडिटरले के हेर्नुपर्छ भन्दाखेरि the auditor shall inspect contract र एग्रिमेन्ट हो। भनेपछि अब त्यो आउटसाइड नर्मल कोर्स अफ बिजनेसको कन्ट्र्याक्ट र एग्रिमेन्ट के छ आइडेन्टिफाई गर्नु पऱ्यो अनि इभ्यालुएट गर्नु पऱ्यो। के इभ्यालुएट गर्नु पऱ्यो त भन्दाखेरि whether related party engage in fraudulent FR financial reporting र मिसएप्रोप्रिएसन अफ एसेट हो। अनि इभ्यालुएट गर्नु पऱ्यो whether related party is engage in fraudulent financial reporting or misappropriation of the assets। त्यसपछि ट्रान्जेक्सन्सको तिनवटा कुरा हेर्नु पऱ्यो। ट्रान्जेक्सन्स चाहिँ कन्सिस्टेन्ट छ विथ म्यानेजमेन्ट, ट्रान्जेक्सन्स चाहिँ म्यानेजमेन्टसँग कन्सिस्टेन्ट छ हो, ट्रान्जेक्सनको कुरा चाहिँ कन्सिस्टेन्ट विथ म्यानेजमेन्ट हेर्नु पऱ्यो र ट्रान्जेक्सन चाहिँ एकाउन्टेड एन्ड डिस्क्लोज एप्रोप्रिएटली गरेको छ कि हेर्नु पऱ्यो हो, ट्रान्जेक्सन एकाउन्टेड डिस्क्लोज एप्रोप्रिएटली गरेको छ कि छैन हेर्नु पऱ्यो र ट्रान्जेक्सन चाहिँ एप्रुभ र अथोराइज भएको छ कि छैन भनेर हेर्नु पऱ्यो। भनेपछि यो तिनवटा कुरा हेर्नु पऱ्यो। तिनवटा कुरामा तिनवटा भन्दा पनि 1 2 3 4 5वटा कुरा हेर्नु पऱ्यो। भनेको पहिला सुरु कन्ट्र्याक्ट एग्रिमेन्ट इन्सपेक्ट गर्नु पऱ्यो अनि इभ्यालुएट गर्नु पऱ्यो whether related party is engage in fraudulent FR र मिसएप्रोप्रिएसन अफ एसेट्स र ट्रान्जेक्सन्सको तिनवटा कुरा हेर्नु पऱ्यो। के गर्नु पऱ्यो, ट्रान्जेक्सन चाहिँ कन्सिस्टेन्ट छ कि छैन म्यानेजमेन्टसित र ट्रान्जेक्सन चाहिँ एकाउन्टेड अथवा डिस्क्लोज गरेको छ कि छैन एप्रोप्रिएटली र ट्रान्जेक्सनको ड्युली एप्रुभ र अथोराइज गरेको छ कि छैन भनी हेर्नु पऱ्यो। भनेपछि यो पाँचवटा कुरा हामीले जे जे पढ्यौँ यो पाँचवटा दुई पेजमा हो, यो पाँचवटा कुरा यति पढेपछि 550 क्लियर हुन्छ र एक्जामबाट आयो भने यहीँबाट आउँछ है त। Thank you so much.